नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि तिहारमा बनाइने विशेष परिकार अनारसाको रेसिपी लिएर आएकी छु। अनारसा बनाउन अलि झन्झटिलो र धेरै समय लाग्ने भए तापनि आज म यहाँहरूलाई अलि छोटो समयमा र सजिलैसँग कसरी अनारसा बनाइन्छ भनेर देखाउन गइरहेको छु। आउनुहोस् बनाउन सुरु गरौँ है त। अनारसा बनाउनका लागि मैले यहाँ चामललाई रातभरि भिजाएको छु। अब यो चामललाई म एउटा छन्नीमा खनाउँदैछु। चामलमा रहेको सबै पानीहरू तारियोस् भनेर मैले यसमा राखेको हो। चामलबाट सबै पानी झरिसकेपछि म यो चामललाई एउटा नाङ्लोमा राख्दैछु। अब चामललाई पातलो गरी फिजाएर हामीले 1-2 घन्टासम्म घाममा सुक्न छोडिदिनुपर्छ। चामल 1.5-2 घन्टा घाममा सुकिसकेको छ। अब यो चामललाई एउटा मिक्सीको जारमा राखेर म यसलाई मसिनो हुने गरी पिस्न गइरहेको छु। अनारसा बनाउने पिठो चाहिँ हामीलाई एकदमै मसिनो चाहिन्छ। अब यो पिठोलाई म एउटा छन्नीमा राखेर छान्दैछु। हेर्न सक्नुहुन्छ पिठो एकदमै मसिनो भएको छ। हजुरहरूले पनि यसरी नै मसिनो गरी पिठो पिस्नुहोला। यसै गरी अनारसाको लागि सबै चामललाई पिसेर छानेर पिठो तयार गर्नुपर्छ। अब एउटा बोल लिएर म कचौराले नापेर 2 कचौरा पिठो यहाँ राख्न गइरहेको छु। यसरी नै मैले चिनीलाई मिक्सीमा पिसेर पाउडर बनाएको छु। यसलाई पनि म 1 कचौरा यहाँ राख्दैछु। हामीले अनारसा बनाउँदा चिनी र पिठोको मात्रा मिलाउनु एकदमै जरुरी छ। त्यसैले हामीले जति पिठो राख्यौँ त्यसको ठिक आधा चिनी राख्नुपर्छ। एउटा कागतीको रसलाई पनि मैले यहाँ राखेँ। कागतीको रसले चाहिँ अनारसा पकाउँदा फुट्न दिँदैन। अब यसलाई म केही बेरसम्म यसरी मुस्छु। हजुरहरूले यसरी घरमा बनाएको पिठोको ठाउँमा बजारमा किनेको चामलको पिठो अथवा मिलमा पिसाएको पिठोबाट पनि यसरी बनाउन सक्नुहुनेछ। अब पिठोलाई केही बेर मिक्स गरेपछि यसमा म 1 कप दुध लिएर अलिअलि गर्दै यसमा राख्दै जान्छु। अलिअलि गर्दै दुध राख्दै पिठोलाई मुछ्दै हामीले पिठोको एउटा नरम डोब तयार गर्नुपर्छ। अब पिठो मुछिसकेपछि यसलाई म यसरी बोलमा थिचेर राख्दैछु। पिठो मुछ्दाखेरि 1 कप दुधमा युज भएर यति बचेको छ। अब यो पिठोलाई म 1 घन्टा जति यसरी छोपेर राख्दैछु। 1 घन्टापछि म यसलाई खोलेर हेर्दैछु। अझै पनि यो पिठो केही साह्रै भएको हुँदा म यसमा अलिअलि पानी छम्केर यसलाई मुछ्दैछु। अब चाहिँ यो पिठो एकदम नरम भएको छ। पिठोबाट अब यसरी एउटा एउटा डल्लो बनाएर लिनुपर्छ। एउटा कचौरामा अलिकति घिउ लिएर म यो डल्लोमा घिउ दल्दैछु र यसलाई हातमा राखेर केही च्याप्टो बनाउनु पर्छ। र अनारसा बनाउनका लागि हामीलाई पोस्ताना चाहिन्छ। मैले पोस्तानालाई यो नाङ्लोमा फिजाएर छर्दैछु। अब यो पिठोलाई हामीले पोस्तानाको माथि राखेर औँलाले हल्का फिजाउँदै गोलो सेप दिँदै जानुपर्छ। यता मैले ग्यास अन गरेर तेल तताइसकेको छु। हजुरहरूलाई यदि घिउमा पकाएको अनारसा मनपर्छ भने तेलको ठाउँमा घिउ पनि राख्न सक्नुहुनेछ। तेल राख्दा चाहिँ हामीले अनारसा डुब्ने गरी मात्रै राख्नुपर्छ, धेरै तेल राख्नु हुँदैन। अब तेल ठिक्कको तातिसकेको छ। यो पोस्तानाको भागलाई चाहिँ हामीले माथिपट्टि पारेर यसमा राख्नुपर्छ। अनारसा पकाउँदा हामीले ग्यासको फ्लेम चाहिँ एकदमै हाई हिटमा राख्नु हुँदैन, यसलाई लो हिटमा नै पकाउनु पर्छ। र एउटा चम्चीको सहायताले यो तातो तेललाई हामीले अनारसाको माथि यसरी राख्दै जानुपर्छ। र पछाडिपट्टि रातो भएर पाकिसकेपछि हामीले अनारसालाई बाहिर निकाल्नुपर्छ। सुरुमा निकाल्दा यो अनारसा एकदमै नरम हुन्छ र यो बिस्तारै कडा हुँदै जान्छ।
यसरी नै बाँकी रहेको अनरसालाई पनि सेम प्रोसेसले बनाउँदै जानुपर्छ। यसरी बनाउँदा अनरसाको मोटाइ चाहिँ धेरै मोटो अथवा धेरै पातलो बनाउनु हुँदैन, यसलाई ठिक्कको बनाउनुपर्छ। यसरी मैले यहाँ सबै अनरसालाई बनाएर तयार गरिसकेको छु। हजुरहरूले पनि आइरहेको तिहारमा यसरी नै अनरसा बनाएर अवश्य पनि ट्राई गर्नुहोला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउँछ। हवस् त आजको भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।